बनाउने नि यहाँ ठाउँ ठाउँमा होइन, यसरी त्यो के मितेरी पुल के भन्दैन, यहाँबाट चट्टै यहाँदेखि उता जाने, उता जाने।
हजुर हजुर हजुर। ए बिचमा जाने, बिचमा त आइल्यान्ड जस्तो रहेछ है, टापु होइन, साधकी मानिन्छ उहाँलाई।
राम्रो।
यसरी नै मतदाताहरू।
देखेको थिएन अनि हेर्नु मन लागेको क्या मलाई चाहिँ। लु हाम्रो भाइ धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले हामी हरियालीबाट दक्षिणतर्फ आएर यो जङ्गल क्रस गरिसकेको अवस्था छ। यहाँ पर हर्क साम्पाङ ज्यू देखिराख्नु भएको छ। एउटा यहाँ ताल छ, यो तालमा उहाँ तस्बिरहरू केही लिँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ र श्रमदाताहरूको टोली पनि हामी जङ्गल क्रस गरेर आइसकेका छौँ। म यहाँ देखिरहेको छु हाम्रो भुइँ कवि सूर्य बस्नेतज्यू, ज्यू, उहाँसँग कुरा गर्नेछु। सूर्य सर नमस्ते।
हजुर नमस्कार है।
ल यो ठाउँको बारेमा भनिदिनुहोस् न, यसलाई के ठाउँ भन्छ यो?
यो ठाउँ पञ्चायतको क्याप्टेन चोक भन्छ यहाँ।
ए क्याप्टेन चोक।
हजुर
यो जङ्गल भनेको पञ्चायत जङ्गल भनेपछि
एकदम पञ्चायत जङ्गल हो। यहाँ अलिक परतिर रासोताल यहाँनिर छ।
ए 64 बिघा।
64 बिघा।
हजुर।
यो 64को जुन समस्या भनेको यहीँनिर हो। यहाँ लगभग 2028 सालदेखि 64 बिघामा बसिराख्नु भएको मान्छेहरूको पूर्जा आएको छैन, अर्कैको नाममा छ।
पूर्जा छैन।
अस्ति सायद यो बारेमा पनि हर्क साम्पाङलाई कुरो राखिसक्नु भएको छ र यो बारेमा पनि उहाँले चाहिँ आज मतपेटिकामा, के मतपेटिका भन्न आयो, त्यो सुझाव पेटिकामा यहाँका स्थानीयहरूले त्यो हाल्ने कुरो पनि छ।
हो, सुझाव पेटिका। ए यो जस्तो अर्कैको नाममा छ भन्नाले त्यो निजी जग्गा नै हो?
यो 28 सालमा एउटाले आफ्नो नाममा पारेछन् कृत्य गरेर भन्ने छ। अब त्यो चाहिँ खास वास्तविक कुरो मलाई थाहा छैन।
हजुर।
28 सालदेखि बसेका, त्योभन्दा अगाडिदेखि बसेका जनताको नाममा चाहिँ छैन। अब अहिले आएर चाहिँ त्यत्रो वर्ष पछाडि चाहिँ मेरो जग्गा हो भन्नुहुन्छ उहाँका छोरा नाति पनातिहरूले।
ए
यो अलिकति मुद्दा किचलो छ। वास्तवमा सबै कुरो त मैले बुझेको छुइनँ।
हजुर,
अब सायद हर्क साम्पाङले यसबारेमा बोल्नुहुनेछ।
जस त्यहाँको जनतालाई पूर्जा चाहिएको छ।
माथिबाट चाहिएको छ, किनकि जमानादेखि आएर बस्नु भएको छ, उहाँहरूले खनजोत गर्नु भएको छ, उहाँले चाहिँ उपभोग गरिराख्नु भएको छ।
हजुर।
जग्गा जमिन स्वयं थियो भने त्यतिखेरदेखि गरिहाल्थ्यो नि।
हो, अब यहाँ अहिले यता जाउँ न, यतै उहाँ पर हामीले देखिरहेका छौँ होइन, हर्क साम्पाङज्यू सांसद उहाँ हुनुहुन्छ। यो ताल जस्तो पनि देखिन्छ, यो ताल हो कि के हो यो?
हजुर यो यस्तो तालहरू हाम्रो यो सिमसार निकै छ।
हजुर
यो अलिकति तालै हुन चाहिँ सानो सानो किसिमको ताल हो।
हजुर। उतै जाउँ न त, उतै जाउँ,
योभन्दा ठुल्ठुला तालहरू पनि हाम्रो यतापट्टि छन्।
उतै जाउँ। कि तपाईँ यहाँ के को लागि?
होइन, यहीँनिर एकछिन बस्नु, अर्को सर आइहाल्नुहुन्छ त्यहाँ।
ए होइन, हर्क सर पर हुनुहुन्छ ऊ, त्यो तालमै हुनुहुन्छ र जाउँ न भनेको मैले पनि।
ए ए ल,
हजुर।
म त पर्खिरहेको।
यो भनेपछि यो यसलाई के भन्छ, यसलाई के सिमसार भन्छ?
यो त्यहाँ परको चाहिँ रासोताल हो।
हजुर
यस्तो चाहिँ मलाई यकिन थाहा भएन र म पनि अलिकति परको मान्छे, पर क्षेत्रको मान्छे, यो रामधुनी परो, यकिन मलाई त्यति थाहा भएन यो चाहिँ।
हजुर। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो भुइँ कवि सूर्य बस्नेतज्यू, बरा क्षेत्र निवासी हुनुहुन्छ र यो तालको बारेमा अलिकति उहाँलाई पनि थाहा चाहिँ भएन, तर यो हेर्दाखेरि निकै राम्रो ताल सिमसार क्षेत्र रहेको छ र यहाँ हर्क साम्पाङज्यूले यहाँ केही कुराहरू गर्दै हुनुहुन्छ।
यो त अब सबै वनको मातहतबाट, तर यो चाहिँ स्वीकृत भएको छ है हजुरको। यो चाहिँ नि डिभिजनबाटै स्वीकृत भएको ताल है यो। बरु रासो ताल छैन, त्यो प्रेम ताल छैन, यो चाहिँ वनबाटै स्वीकृत भएर भएको ताल हो।
ए यहाँ चाहिँ सञ्चालक समिति राख्नुपर्छ एउटा। कुन ताल हो दाजु यो?
यो लटरोली ताल होइन साबिक थियो, अहिले भनौँ हाल चाहिँ अब बुलबुले ताल राखिएको छ।
ए बुलबुले। हजुर, ओके, निकै राम्रो रहेछ।
हजुर, यहाँनिर चाहिँ अब पुलहरू बनाउने, मन्दिरहरू बनाउने नि यहाँ ठाउँ ठाउँमा होइन, यसरी त्यो के मितेरी पुल के भन्दैन, यहाँबाट चट्टै यहाँदेखि उता जाने, उता जाने।
हजुर हजुर हजुर। ए बिचमा जाने, बिचमा त आइल्यान्ड जस्तो रहेछ है, टापु टापु रहेछ।
राम्रो छ यो बनाउँदाखेरि कता कता राम्रो छ यो।
मान्यज्यूलाई के भन्नुभयो तपाईँले यो विषयमा?
मैले उहाँ राखेँ। अब यहाँ चाहिँ धेरै राम्रो हुन्छ होइन, यो उहरू यो के अरे बनाउँदाखेरि, यो रिसोर्टहरू बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै राम्रो छ, पानीहरू सुक्दैन होइन।
के भन्नुभयो उहाँले? हजुर
यो त अब धेरै राम्रो। यहाँभन्दा पनि यतापट्टि चाहिँ गहिरोमा तपाईँको अझै सफा क्लियर पानी, हाम्रो अब खाने पानी पनि त्यो, सिँचाइ पनि त्यो त्यहीँबाट निकास भइरहेछ है।
हजुर। ए त्यो 64 बिघा रासोतालमा जाने त्यहीँबाट हो कि क्या?
रासोतालमा अनि अलिकति त्यहीँबाट त उता यो पल्लो गहिरोमा भनौँ रासोताल, अनि यता पर प्रेमताल, यो अब यो बुलबुले ताल, उता शङ्करबेली ताल, अमाहा ताल।
ए हजुर, बुलबुले आमाताल हो।
दाजु, अनि यो पञ्चायत होइन त यता?
यो पञ्चायत 64 बिघा भन्छ खास।
पञ्चायत 64 बिघा। अब हर्कराज राई, हर्क साम्पाङले जित्दाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ?
अरे हामी त कति खुसी भयौँ भने झन् अघि उहाँलाई भनिसकेँ, तपाईँलाई ट्याग लगाएपछि हाम्रो त्यहाँ झगडै पर्यो, कस्तो एउटा राईको त्यो राई लिम्बू चाहिँ उठ्नै नहुने, लिडर हुनै नहुने भन्दै मेरो पालो होइन। एउटा प्रधानमन्त्री नै लु भोलि भयो भने के ऊ प्रधानमन्त्री हुनै नहुने के को अनि राई र लिम्बूको कुरा गरेको मलाई भने कि। तर उनीहरू सबै त्यो उनीहरू सबै यहाँ वास्तवमा भन्ने हो भने यहाँ क्षेत्रीयहरू मलाई थाहा छ कि सबै घन्टीमा लाए के उनीहरूले, घन्टीमा लाए।
विभिन्न पार्टीका। ए
अनि कम से त्यस्तो भए पनि हजुर।
जाउँदै जाउँ हजुर। ए जस तपाईँहरू यताका सबै तपाईँहरू खुसी हुनुहुन्छ?
अनि यहाँ त हामी भन्छ हामी अरे खुसी छौँ त, एउटा आत्मा खुसी भएपछि सकन त्यहाँभन्दा हामीले के चाहियो होइन।
खुसी खुसी। ल, आज उहाँ यता धन्यवाद र्याली लिएर आउँदै हुनुहुन्छ भन्ने थाहा थियो कि छैन तपाईँलाई?
कहाँ थाहा हुनु
झ्यापै भेट भयो।
हाम्रो हर्कजीको। अब अस्ति 15 गते माथि धरानमा आएको थियौँ नि त, यो के अरे आमसभामा, अनि म पनि आएको थिएँ।
हजुर हजुर
अनि उहाँको सम्पूर्णै लास्टैसम्म अब त्यहाँ बसियो गऱ्यो।
हजुर
अनि आइयो त हामी हिँडिरहेको छौँ। यहाँको सबै मान्छेहरू ए भनिहाल्यो। अब अलिकति अरूले चाहिँ अब घन्टी नै लाग्यो, म थाहा भइसक्यो।
हजुर, ओके, हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
र अनि ल ल धन्यवाद धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस् न। हजुर।
मेरो हर्कनन्दा लिम्बू।
अब उहाँले के गरोस् भन्ने लाग्छ त तपाईँलाई? अब के गर्नुपर्छ उहाँले अब?
अब उहाँले त जस्तै एउटा चाहिँ नि अब देशले एउटा चाहिँ नि अब निकास पाओस् होइन, दिगो शान्ति आओस् होइन, अब एउटा गरिब जनता निमुखाहरूले चाहिँ न्याय पाओस्, हो कि होइन?
हजुर हजुर हजुर।
त्यस्ता चाहिँ नि अब दुनियाँ उहाँ के अरे बलात्कार गरेर मारेको छ, त्यस्तोले न्याय पाएको छैन, दुनियाँ भ्रष्ट भएको छ, त्यसको पनि निराकरण केही भए हुँदैन। भनेपछि यो न्याय भनेको कहाँ गयो त नेपालमा?
जनताले न्याय पाउनु पर्यो,
जनताले न्याय पाउनु पर्यो, दिगो सुशासन हुनु पर्यो, शान्ति हुनु पर्यो होइन, हो यो हुनु पर्यो मेन कुरो होइन।
शान्ति। हजुर, हस्, धेरै धेरै धन्यवाद हजुर।
अब अहिलेको इलेक्सनमा जति पनि चाहिँ अब जितेर जानुभएको छ, उनीहरूले 5 वर्षमा एउटा चाहिँ के भनेदेखि राम्रो गरेर देखाउन् होइन, एउटा चाहिँ नि अब सबै गरिब जनता निमुखाहरूले चाहिँ अब एउटा के भनेदेखि महसुस हुने गरी नियम कानुन बनाउन्, माया पाउन्, न्याय पाउन् होइन।
हजुर, हो,
यही त हो नि देशमा चाहिएको, अरू के हो र हामीलाई?
युवाहरूले यहीँ रोजगारी पाओस्,
अनि रोजगारीहरू पाउन् होइन। यस्तो यस्तो ठाउँहरूमा चाहिँ नि अब गर्दा भन्दाखेरि कति राम्रो हुन्छ यहाँ पर्यटन अब विकासहरू अब यस्तोहरू नेपाल अब त्यसै त कति राम्रो छ होइन।
हो, पर्यटनको विकास होस्।
अब हामी त प्रकृतिको कति धनी धनी हो नि त, तर हामी राई लिम्बूहरू केमा हामी अब त्यो खानुमा होम्यौँ, हाम्रो यस्तो प्रकृतिको सम्पदाको धनी मान्छेहरू होइन, तर हामी राई लिम्बूहरू केमा हो अब एउटा चाहिँ त्यो खानुमा होम्यौँ के।
हजुर, हो नि।
त्यो भएर अब म अस्ति चाहिँ तपाईँको यहाँदेखि पशुपति नगरदेखि म दार्जिलिङ सिक्किम पुगेर अनि तपाईँको फिकलदेखि माथि फोक्ताङलुङ पनि पुगेको भ्रमण यसपालि।
हजुर हजुर। ए ल, हस् दाजु, धेरै धेरै धन्यवाद हजुरलाई है त।
अनि कति घुमिरहेको छ, अनि कति राम्रो छ नेपाल होइन, तर अब बनाउनु पर्यो।
हस्, हजुर, हुन्छ दाजु, धन्यवाद धन्यवाद। हजुर, बनाउनुपर्छ पक्कै पनि। उहाँले भन्नुभएको छ नेपाल बनाउनुपर्छ, बनाउनु पर्छ नै। अब करिब करिब 2/3 बहुमत दिएको छ रासोपालाई। अब रासोपाले पक्कै पनि त्यो अभिभार सिद्धिने गरी पुरा गर्नुपर्छ। र अब यहाँबाट फेरि अगाडि बढ्न लागि छ र यहाँबाट फेरि अब धन्यवाद र्याली सुरु हुनेछ। दर्शक महानुभावहरू, रामधुनी नगरपालिका 7।
ल अगाडि बढ्नु भएको छ मोटरसाइकलमा धन्यवाद ज्ञापन गर्दै, र उहाँ सँगसँगै उहाँका समर्थकहरू, संवाददाताहरू पनि धन्यवाद र्यालीमा मोटरसाइकलमा नै सहभागी हुनुहुन्छ। मोटरसाइकलबाट नै आज उहाँले रामधुनी बरा क्षेत्रका मतदाताहरूलाई धन्यवाद दिनुहुनेछ। हामीले यहाँ देखिरहेका छौँ, कोही मोटरसाइकलमा हुनुहुन्छ, कोही स्कुटीमा, कोही टेम्पोमा पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, हिजो चाहिँ गाडीबाट उहाँले माइकिङ गरिराख्नु भएको थियो, आज चाहिँ त्यस्तो सुनिएन माइकिङ गरेको। सम्भवतः अगाडि बढ्दै हुनुहुन्छ कि। यता यहाँ उहाँका समर्थनमा हात हल्लाइराख्नु भएको छ। ल हेर्नुहोस्, यताका मतदाताहरू पक्कै पनि उहाँले माटोमा भोट दिनुभएकै थियो, त्यही भएर दुई हात उठाएर जय माटोको नारा लगाउनु भयो। यो अहिले रामधुनी नगरपालिकामा आज माइकबाट उहाँले धन्यवाद हिजो जसरी माइकिङ गर्दै हिँड्नु भएको थियो त्यो गरिराख्नु भएको छैन। गाडी अर्कोतर्फ गयो, कतातिर हो हिजोको गाडी, त्यहाँ अघि नै हुनुहुन्थ्यो र आज अगाडि हुनुहुन्छ हर्क साम्पाङज्यू। माइकिङ बिना नै माइक बोकिराख्नु भएको छ, तर गाडीमा बाइकमा एक्लै हुनुभएको हुनाले त्यो माइकिङ उहाँले गरिराख्नु भएको छैन। धन्यवाद ज्ञापन गर्नको लागि आफ्ना मतदाताहरूलाई जसले मत दिएर प्रतिनिधि सभा सदस्यमा चुन्नु भएको छ उहाँहरूलाई। र हामी क्याप्टेन चोक आइपुग्यौँ दर्शक महानुभावहरू। क्याप्टेन चोक हर्क साम्पाङ मोटरसाइकलमै हुनुहुन्छ। त्यहाँ युवाहरूसँग केही भलाकुसारी गरेर फेरि अगाडिबाट फेरि रिटर्न हुनुभएको छ। रुट 8, रुट 8। फेरि यहाँबाट ठुलो उपस्थिति, ठुलो भिड छ दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ। ठ्याक्कै अगाडि हुनुहुन्छ हर्क साम्पाङज्यू, यहाँ हामीभन्दा अगाडि। उहाँको नम्बर प्लेट पनि बनिसकेको छैन। बा 02 060 प 2059 त्यहाँ लेखिएको छ। र अब यो र्याली, मोटरसाइकल र्याली क्याप्टेन चोकबाट फेरि पूर्वतर्फ अगाडि बढ्न लागेको छ। धन्यवाद र्याली। निकै ठुलो सहभागिता छ आज पनि मोटरसाइकलमा, त्यहाँ टेम्पोमा देखिरहेको छौँ, अगाडि बसमा पनि हुनुहुन्छ। धन्यवाद र्यालीमा सहभागी हुन। अलिकति खल्लो चाहिँ के भने हर्क साम्पाङज्यूले आज माइकबाट धन्यवाद दिइराख्नु भएको छैन। अब बस्तीहरू सुरु भइसके पछाडि त्यसरी दिनुपर्ने थियो। हिजो जसरी यहाँ कता के भइरहेछ अलिकति होइन, त्यो एकदमै राम्रो हुन्थ्यो, किनभने तर कहीँ सभा गर्ने हो कि अब के हो, जसरी हिजो धरानमा चाहिँ माइकिङ गर्दै उहाँले नै सबैलाई गाडीबाट धन्यवाद, ल धन्यवाद छ है होइन, मलाई जिताउनु भएकोमा भन्दै हिँडिराख्नु भएको थियो।
आज चाहिँ मोटरसाइकलमै हुनुहुन्छ, आफै बाइक चलाउने र माइक कसरी अब होइन माइकिङ कसरी गर्ने अलिक अप्ठ्यारो भइरहेको छ उहाँलाई। कसैको पछाडि बसेर धन्यवाद दिनु भए अझ राम्रो हुने थियो। यद्यपि अब केही विचार पक्कै गर्नु भएकै छ उहाँले। यी बसमा पनि श्रमदाताहरू धन्यवाद र्यालीको लागि यहाँ अगाडि हुनुहुन्छ हर्क साम्पाङज्यू क्यापिङ चोकमा। ए यहाँ मतदातासँग गफिँदै हुनुहुन्छ हर्क साम्पाङज्यू, हामीले देखिरहेका छौँ। हर्क साम्पाङको सादगीता भनौँ अथवा होइन सादगी मानिन्छ उहाँलाई। यसरी नै मतदाताहरू सादगी नेताको रूपमा उहाँ परिचित पनि हुनुहुन्छ। यही कारणले पनि अहिले यहाँ सामान्य आम पब्लिकसँग कुरा गर्दै यसरी हेर्दै मोटरसाइकलमा हिँडिराख्नु भएको छ।
कोही उम्मेदवार
सांसदजी उम्मेदवार होइन अब।
म चाहिँ अनि कहाँ गाडीभित्र हेर्छु, नमस्ते कोही भन्ने यत्तिकै हेर्छु नि। धेरै देखेको थिएन अनि हेर्नु मन लागेको क्या मलाई चाहिँ। लु हाम्रो भाइ धन्यवाद।
गाडीमा बस्नु रहर गर्छन् कि
यत्तिकै गइ गइ भनिदिनु मात्रै। नमस्ते नमस्ते धन्यवाद।
हजुर, बधाई बधाई। अब
गाडीमा त उनीहरू रहर गर्छन् कि रहर नगर्ने।
हेर है हेर,
किन लगाइछ नि?
ल ल हेर्नुहोस्, एकदमै रमाइलो पनि भयो यहाँनिर। खोइ उम्मेदवार भन्दै थियो, उम्मेदवार ठ्याक्कै मोटरसाइकल ए गाडीमा पो गयो कि क्या भन्दै हुनुहुन्थ्यो होइन। यसरी ठाउँ ठाउँमा भेट्दै उहाँहरूले कुराकानी गर्दै निकै खुसी हुनुभएको छ स्थानीयवासीहरू। यो हामी अहिले आइपुगेका छौँ रामधुनी 7, वडा नम्बर 7 नै रहेछ यो रामधुनीको। र आजको धन्यवाद र्याली अलिक फरक शैलीमा भइरहेछ दर्शक महानुभावहरू। माइक पनि बोक्नु भएको छ तर उहाँले माइक प्रयोग गरिराख्नु भएको छैन। मतदाताहरूलाई पर्सनल्ली नै भेटेर नै यसरी धन्यवाद दिइराख्नु भएको छ। त्यहाँ केटाकेटीहरू पनि छन्। यसरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका हर्क साम्पाङज्यूलाई भेटेर नै धन्यवाद दिनेहरू पनि देख्यौँ हामीले, स्वागतको लागि उभिराख्नुभएकाहरू पनि देख्यौँ। अगाडि जाँदै हुनुहुन्छ अहिले हर्क साम्पाङज्यू।
यो सुनसरी क्षेत्र नम्बर 1 चाहिँ अलिक फरक भूगोलको हिसाबले चाहिँ यो बरा क्षेत्र चाहिँ होइन विकासको त्यो जुन यात्रामा भनौँ विकासको मूल प्रवाहमा जोडिन अझै पनि निकै बाँकी नै छ। र पक्कै पनि धरान जुन हिसाबले विकासको रफ्तारमा छ त्यसमा समाहित गराउनु पर्नेछ। यो दुईवटा नगरको 5वटा वडालाई र दुईवटा रामधुनीको वडालाई त्यसमा पक्कै पनि अबको भूमिका भनेको हर्क साम्पाङ राईज्यूको हुने नै छ। र यहाँका विशेष गरी लिङ्क रोडहरू छन् होइन, यो केही बाटाहरू जस्तो एउटा हरियालीसँग जोड्ने यता यहाँ तलबाट, त्यसै गरी अर्को यता बरा क्षेत्रको होइन उदय सामुदायिक वनको त्यो कुम्बियालतिरबाट हुँदै जोडिने बाटोहरूलाई स्तर उन्नति गर्नुपर्ने छ। यो क्षेत्रका रामधुनी र बरा क्षेत्रको मतदाताहरूको स्थानीयवासीहरूको मुख्य डिमान्ड नै यो बाटोहरूलाई चाहिँ चाँडोभन्दा चाँडो स्तर उन्नति गराउनुपर्छ भनेर सबै उम्मेदवारहरूलाई उहाँको चाहिँ विशेष आग्रह रहेको छ। र त्यो एजेन्डा उम्मेदवारहरूले पनि आफ्नो प्रतिबद्धता पत्रमा समावेश गरेको अवस्था थियो दर्शक महानुभावहरू। र ती उम्मेदवारहरूमध्ये हर्क साम्पाङ राई विजयी हुन सफल हुनुभएको अवस्था छ।
अलिकति हामीलाई बुझाएको वरपर साथीहरू यतातिर जानुभएको छ। हामी फेरि पनि फर्केर जानेछौँ।
यो टेम्पोमा हामी देख्छौँ हर्क साम्पाङ राई is king जय माटो भनेर यसरी लेखिएको रहेछ।
हातद्वारा
ल हेर्नुहोस्, उहाँप्रतिको समर्पण हामी देख्न सक्छौँ।
रामधुनी 5 जिल्लाको सम्पूर्ण मतदाताहरू तपाईँहरूको अमूल्य मत हर्क साम्पाङ माननीय हुनुभएको छ।
सफारीमा पनि आउनु भएको छ, टेम्पोमा पनि आउनु भएको छ। ओहो, यहाँ त झन् धेरै भिड पो रहेछ त। अरे हो,
तपाईँहरूलाई धन्यवाद दिन हर्क साम्पाङको तपाईँहरूको घर दैलो आँगनमा चोकमा आइसक्नु भएको छ। कृपया धन्यवाद स्वीकार दिनुहुन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको अमूल्य मतले हर्क साम्पाङज्यू विजय भई माननीय हुनुभएको छ। तपाईँहरूको अमूल्य मतले हर्क साम्पाङज्यू माननीय हुनुभएको छ। तपाईँहरूलाई धन्यवाद दिन हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो आँगनमा आइसक्नु भएको छ। कृपया धन्यवाद स्वीकार दिनुहुन विनम्र अनुरोध गर्दछौँ। हर्क साम्पाङज्यू तपाईँहरूको अमूल्य मतले विजय भई सांसद हुनुभइसकेको छ। तपाईँहरूलाई धन्यवाद दिन हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
ल हेर्नुहोस्, यो त निकै लामो मोटरसाइकल स्कुटीहरूको लाम हामीले यहाँ देखिरहेका छौँ।
कृपया हजुरको धन्यवादलाई स्वीकार दिनुहुन विनम्र अनुरोध गर्दछौँ।
एकदमै धेरै सहभागिता आज हिजो झन्डै झन्डै हिजोकै हाराहारीमा पुगेको जस्तो लाग्यो मलाई त यो सहभागिता।
तपाईँ सम्पूर्ण मतदाताज्यूहरूको अमूल्य मतले हर्क साम्पाङ माननीय हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन तपाईँहरूको घर दैलो कार्यक्रममा हर्क साम्पाङज्यू आइसक्नु भएको छ। धन्यवाद स्वीकार दिनु।